यो हप्ता चाहिँ 18 जनाले 15 करोड नेपाली रकम बराबरको प्राइज चाहिँ जित्न सफल भएका छन् र लटरीमा सहभागी भएर काटे पर्न सक्छ, नकाटे पर्दै पर्दैन है त। र हामीले दिएको विभिन्न माध्यमहरूद्वारा हामीलाई नम्बर पठाउनु हुने मध्ये दुईजनालाई चाहिँ प्राइज पर्न सफल भएको छ र क-कसको नम्बरहरू सिलेक्सन भयो र क-कसलाई कति कति प्राइज पर्यो र धेरैजनाहरूले के के गल्ती गर्नु भइरहेको छ त यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्यचिट्ठामा सहभागी बन्दाखेरि र कसरी कसरी गर्यो भने चाहिँ तपाईँहरू पनि सहभागी बन्न सक्नुहुन्छ। यस्तै सम्बन्धी विविध जानकारीहरू तपाईँहरूलाई मैले यस भिडियोमा दिनेछु। तपाईँहरूले चाहिँ यो भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला। हेलो दर्शक नमस्ते, welcome back to our channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै नै छु भन्नु पर्यो अहिलेसम्म होइन, तपाईँहरूको माया र साथ सपोर्टको कारणले गर्दाखेरि र आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र सधैँको हप्ता चाहिँ फेरि पनि तपाईँहरूलाई चाहिँ यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्यचिट्ठाको नतिजाको भिडियोमा अथवा रिजल्टको भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। जसले पनि यो भिडियोहरू हेर्दै हुनुहुन्छ, अब धेरैजनाहरूलाई त बुझ्नुभएको होला होइन, धेरैजनाहरू प्राय सेमै मान्छेहरू चाहिँ हामीसँग जोडिराख्नु भएको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले त बुझिराख्नु भएको होला। तर यदि तपाईँहरू नयाँ हुनुहुन्छ होइन, यस हाम्रो भाग्यचिट्ठाको बारेमा केही पनि थाहा छैन, कसरी कसरी सहभागी बन्ने त्यो पनि थाहा छैन, कसरी गर्यो भने चाहिँ भाग्यचिट्ठामा करोडपति पनि बन्न सकिन्छ मात्र एउटा नम्बर कमेन्ट गरेको भरमा भनेर तपाईँहरूलाई केही पनि थाहा छैन भने हो यो भिडियो चाहिँ तपाईँहरूकै लागि हो है त। र भिडियोमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to like, comment, share and subscribe र सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नु होला। किन भन्दाखेरि त्यस पनि छ कारण छ है, बेल आइकन थिच्नु भयो भने पनि तपाईँले प्राइज जित्न सहज हुनेछ है। अब यो हाम्रो भाग्यचिट्ठा त छँदै छैन, यो लोटरी त भइहाल्यो। साथै हामीले चाहिँ भिडियो हेरेरै या भनौँ भिडियो हेरेकै भरमा चाहिँ तपाईँहरूले पैसा जित्न पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ बेल आइकन थिच्नुभयो भने तपाईँले आउने बित्तिकै ट्याक्क कमेन्ट गर्नुभयो भने फर्स्ट कमेन्टले पनि प्राइज जित्न सक्ने गेमहरू पनि आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बेल आइकन थिच्न नभुल्नुहोला र हाम्रो अपडेटहरू लिएर गेमको भिडियोहरू खेलेर प्राइज जित्न पनि नभुल्नुहोला। र यदि हामीसँग पहिले तपाईँहरूले जोडिसक्नु भएको छ भने अथवा चाहिँ सबै कुराहरू चाहिँ थाहा छ भने तपाईँहरूले चाहिँ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। सेयर गरेर अरूमाझ पुर्याइदिएर अरूहरूलाई पनि अवसर दिने काम गर्नुहोला। भाग्य भन्ने कुरा त्यही होइन, तपाईँलाई थाहा छँदैछ सबैजनासँग चाहिँ अथवा सबैजना चाहिँ भाग्यमानी नहुन पनि सक्छ। हाम्रो चाहना चाहिँ अथवा तपाईँहरूको चाहना चाहिँ यस्तो हुनु पर्यो कि यदि तपाईँसँग भाग्य छैन भने पनि दोस्रो व्यक्तिहरूमा पुर्याइदिएर दोस्रो व्यक्तिहरूलाई अवसर दिने काम गर्नुहोला या भनौँ भाग्यमानीमा पुर्याइदिने काम गर्नुहोला। र त्यसो गर्दा चाहिँ तपाईँहरूलाई के हुन्छ त, के फाइदा भनेर पनि तपाईँहरूलाई लाग्यो होला होइन। सो त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो च्यानलको नाम पनि हेर्नुभयो होला होइन, सयन हेल्प्स रहेको छ। यो च्यानल भनेको चाहिँ नितान्त एउटा सहयोगी मनकारी अथवा दिनदुखी असहाय अशक्तहरूको लागि चाहिँ सहयोग गर्नको लागि भनेर खोलिएको हो। र तपाईँको सहयोग अथवा तपाईँको सेयरले चाहिँ कसैले भाग्यचिट्ठामा प्राइज जित्नुहुन्छ, त्यसो हो भने हामीले चाहिँ सबै पैसाहरू उहाँलाई नदिएर केही पर्सेन्ट पैसाहरू उहाँलाई दिएर केही पर्सेन्ट पैसा चाहिँ हामीले अघि पनि भनिहालेँ दिनदुखी असहाय अशक्तहरूको निमित्त चाहिँ खर्च गरिन्छ भनेर। र तपाईँलाई चाहिँ कसरी फाइदा हुने भयो त भनेर तपाईँलाई पनि अब जिज्ञासा भयो होला। त्यसको बारेमा भन्दाखेरि चाहिँ केही अमाउन्ट भनेको हामीले जित्ने व्यक्तिले लानुहुन्छ, केही पर्सेन्ट अमाउन्ट भनेको चाहिँ दिनदेखि असहाय अशक्तहरूको लागि चाहिँ खर्च गरिनेछ र केही अमाउन्ट चाहिँ हामीले फेरि तपाईँहरूलाई नै भाग्यचिट्ठा काटिदिनेछौँ है। अहिले चाहिँ अब लिमिटेसन छ होइन, अहिले चाहिँ हदबन्दी छ भनौँ न, यतिजनाको मात्रै काट्छु भन्ने छ नि त। तर यदि प्राइस परेको खण्डमा सबैजनाकै मैले काटिदिनेछु है त। त्यसरी चाहिँ अब सधैँ काट्न पाइयो भने के थाहा होइन, पर्न पनि सक्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा प्राइस पार्नेहरूलाई मात्र नभएर तपाईँहरूले पनि फाइदा लिन सक्नुहुनेछ है त। सो त्यही भएर चाहिँ सहयोगी बन्न, मनकारी बन्न र भिडियोलाई चाहिँ जतिसक्दो सेयरहरू गर्न नभुल्नु होला। र यति भनिसके पछाडि तपाईँहरूले धेरै कुराहरू बुझ्नु नै भयो होला होइन। सो अब चाहिँ हामी भिडियोतिर प्रस्थान गर्नेछौँ। बाँकी कुराहरू तपाईँहरूलाई मैले भन्ने नै छु। र नि तपाईँहरूले यदि होइन हाम्रो भिडियोमा नबुझेको कुराहरू छ भने अथवा क्लियर भएन भने तपाईँहरूले चाहिँ यसै भिडियोमा आफ्नो जिज्ञासाहरू कमेन्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। र अब नयाँहरूको लागि चाहिँ विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनेहरूको लागि एउटा निःशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्यचिट्ठा काटिदिरहेका छौँ। र यसमा चाहिँ तपाईँहरू विभिन्न माध्यम जस्तो हाम्रो सयन हेल्प्स फेसबुक पेजको टप 10मा परेर एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। र अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ, यसमा चाहिँ विभिन्न माध्यम कस्तो कस्तो माध्यम त भन्दाखेरि तपाईँहरू हामीसँग जोडिएर एकदम 100% भन्नाले जसरी पनि तपाईँहरूको नम्बर हामीले हरेक हप्ता काट्नेछौँ त्यस्तो माध्यमहरू पनि छन्। र अनि नम्बर कमेन्ट गरेर मात्रै पनि सहभागी बन्ने माध्यमहरू छन्। अब कसरी सहभागी बन्ने त्यो तपाईँहरूको हातको कुरो है त। र पहिलो माध्यम भनेको त त्यही भयो ल, हाम्रो फेसबुक पेजको टप 10मा परेर। र दोस्रो माध्यम भनेको चाहिँ हाम्रो त्यसै फेसबुक पेजको नम्बर सिलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र तेस्रो माध्यम भनेको चाहिँ हाम्रो फेसबुक पेजको जस्तै हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र चौथो माध्यम भनेको जुन तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ हो यही भिडियोमा अथवा हरेक सोमबार अपलोड हुने हाम्रो भाग्यचिट्टाको नतिजाको भिडियोमा पनि आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र छैटौँ तरिका भनेको चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकको सक्रिय कोटामा परेर है। अब कस्तो सक्रिय कोटा त भन्दाखेरि जस्तो नबुझेको साथीहरूलाई चाहिँ बुझाइदिएर अथवा कमेन्टहरूको रिप्लाई गरिदिएर, कस्तो कमेन्ट त भन्दाखेरि कतिजनाहरूले बुझ्नु भएको हुँदैन नि त, यो कस्तो अवसर हो, के हो, कसो भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले कमेन्ट मार्फत बुझाइदिएर पनि सक्रिय कोटामा परेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। र अर्को हाम्रो छैटौँ माध्यम भनेको चाहिँ तपाईँहरूको 5जना साथीहरूलाई हाम्रो फेसबुक पेजमा, हाम्रो टिकटकमा र यसै गरी युट्युबमा फलो र सब्सक्राइब गराउन लगाएर पनि एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। र अनि यदि तपाईँहरू शारीरिकमा अशक्त हुनुहुन्छ भने पनि एकचोटिको लागि है, एकचोटिको लागि तपाईँहरूले आफ्नो नम्बर पठाएर सहभागी बन्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईँहरूलाई अवसरै अवसर छ है, कति अवसरहरू छ त, तर पनि अझै पालो आएन भनेर भनिराख्नु भएको हुन्छ। अब मैले भन्ने खोइ के हो, पालो आउने होइन है, पालो आउने होइन, पालो तपाईँहरूले लिने हो। यदि तपाईँहरू टप 10मा पर्नुभयो भने तपाईँको पालो आइसक्यो त, मैले काट्दिनँ भने पनि मैले काट्नै पर्छ क्या। तर तपाईँहरूले चाहिँ आफ्नो 5जना साथीहरूलाई चाहिँ फलो र सब्सक्राइब गराउनु भयो भने र अनि मैले 5जना साथीहरूलाई चाहिँ फलो र सब्सक्राइब गराइसकेँ त भनेर नम्बर पठाउनु भयो भने मैले काट्दिनँ होला त, मैले नकाट्ने कुरो त हुँदैन। त्यही भएर तपाईँहरूले गर्नु पर्यो, गर्नुभयो भने तपाईँहरूको पालो अवश्य आउनेछ। यो भ्रममा चाहिँ नपर्नु होला, पालो मैले दिन्छु भनेर मैले पालो दिने होइन, पालो तपाईँले लिने हो। त्यो काम चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् त, तपाईँले यति अवसरहरू पाउँदा पाउँदै पनि सहभागी नै बन्नुहुन्न। अब खोइ के भन्ने होइन, त्यही नम्बर मात्रै कमेन्ट गरेर पालो आएन मात्रै भन्नुहुन्छ, पालो आउने काम चाहिँ गर्नुहुन्न। पालो आउने काम गर्नु पर्यो है, पालो आउने काम गर्नु होला र अनि हरेक हप्ता सहभागी भएर करोडपतिको लाइनमा बस्नु होला। हुन त अब कतिजनाहरू चाहिँ यो सपनाको कुरो जस्तो लाग्छ होला र भनेर विश्वासै गर्नुहुन्न के, सायद त्यो विश्वास नभएको कारणले गर्दाखेरि पनि त्यो भएको हुनसक्छ है त। जस्तो अब पर्दै पर्दैन के गर्ने दुःख गर्ने भन्ने जस्तो पनि भएको हुनसक्छ। अब त्यस्तोलाई के भन्ने होइन, अवसरहरू मैले दिएकै छु। अब छोटा सोच गरेर चाहिँ तपाईँहरू त्यस्तो भन्नुहुन्छ भने मैले भन्नु केही पनि छैन। मैले चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई यो माध्यम बनिदिएकै हो। अब तपाईँहरूलाई चाहिँ त्यो माध्यमलाई सदुपयोग नगर्नु त्यो तपाईँको भाग्यको कुरो है त। र तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने भाग्य चिट्ठा पार्नु नपार्नु पर कुरा हो, तर तपाईँले चाहिँ होइन आफ्नो माइन्डसेटमा भनौँ न, आफ्नो दिमागमा चाहिँ पारेको हुनुपर्छ है। जस्तो अब हामीले घर बनाउनलाई डाइरेक्ट घर बनाउन छिरिँदैन नि त, पहिला चाहिँ हामीले इन्जिनियरकोमा गइन्छ, कस्तो घर बनाउने, घरमा चाहिँ कतिवटा झ्याल राख्ने, टोयलेट कतिवटा बनाउने, कतिवटा फ्ल्याट गर्ने, कतिवटा कोठा बनाउने, पार्किङ गर्ने कि नगर्ने, वाल हाल्ने कि नहाल्ने, कति कोठा निकाल्ने, कति तल लाने, सबै पहिले बनाइन्छ नि त। तब न पछि अनि त्यसलाई हामीले चाहिँ फलो गरेर हामीले घर बनाइन्छ। सामान्य कुरा हो त यो त। त्यही भएर चाहिँ तपाईँहरूले मनबाट पहिला पारेको हुनुपर्छ र मात्रै तपाईँहरूले चाहिँ यसमा तपाईँहरूको जाँगर चल्छ है त। कतिजनाहरू हुनुहुन्छ है यहाँनिर त्यसरी अब एकदम पार्छु पर्छ, जसरी पनि पर्छ गर्छु भनेर लागि पर्नु पनि भएको हुन्छ। जो चाहिँ हाम्रो टप 10मा हुनुहुन्छ उहाँहरू भन्दा पनि हुन्छ है। हरेक हप्ता उहाँहरूले कति दुःख गरेर चाहिँ टप 10मा पर्नुहुन्छ त। यसो हेर्ने हो भने सधैँ टप 10मा पर्ने भनेको हाम्रो एउटै एउटै मान्छे हुनुहुन्छ है, तपाईँहरूमा पनि हुनु पर्यो है त। र कतिजनाहरूमा चाहिँ त्यो पार्छु भन्ने सोच भए तापनि अब समयको व्यस्तताको कारणले गर्दाखेरि अब गर्नु सक्नु भएको छैन, त्यो पनि मैले बुझ्नु त बुझिरहेको छु। त्यही भएर चाहिँ उहाँहरूलाई मैले अरू पनि अवसरहरू दिएको छु नि त होइन। थोरै सक्रिय कोटामा परेर पाँच पाँचजना साथीहरूलाई चाहिँ फलो र सब्सक्राइबहरू गराएर विभिन्न अवसरहरू छ होइन। त्यो चाहिँ अब कसरी अवसरहरू लिने त्यो तपाईँको हातको कुरा है त। र अनि अब तपाईँहरूले चाहिँ यसमा सहभागी बन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छ त, यो पनि होइन तपाईँहरूले जान्नु एकदम आवश्यक छ। पहिलो कुरा भनेको चाहिँ टप 10मा भनिरहँदाखेरि चाहिँ टप 10मा कसरी पर्ने त, परे कसरी थाहा पाउने भन्ने कुरा तपाईँहरूलाई होइन थाहा नहुन सक्छ, अथवा थाहा हुनेहरूले पनि फेरि हेर्नु होला है त। टप 10मा पर्नको लागि चाहिँ हाम्रो सनेस फेसबुक पेजमा पहिला चाहिँ जोडेको हुनु पर्यो अथवा हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गरेको हुनु पर्यो र फेसबुक पेजमा गरेका पोस्टहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेको हुनु पर्यो, लाइक गरेको हुनु पर्यो, कमेन्ट गरेको हुनु पर्यो। जति तपाईँले चाहिँ लाइक कमेन्ट सेयरहरू गर्नुभयो त त्यति त्यति तपाईँले चाहिँ पोइन्ट पाउनुहुनेछ अथवा पोइन्ट प्लस प्लस हुँदै जानेछ र जति धेरै तपाईँले गर्नुभयो त्यति धेरै पोइन्ट भएर चाहिँ टप 10मा पर्न सक्नेछ। र यसको बारेमा चाहिँ एकदम विस्तृत जानकारीको भिडियो चाहिँ तपाईँले यसै भिडियोमा छ, हेर्न सक्नुहुनेछ, जसको चाहिँ मैले यहाँनिर थम्बनेल राखिदिनेछु। यो थम्बनेल भएको भिडियो हेर्नुभयो भने अवश्य पनि बुझ्न सक्नुहुनेछ। र अनि अर्को दोस्रो तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ नम्बर छान्नै जान्नुहुन्न है। अझै पनि के कतिजना हुन्छ होइन नम्बर कमेन्ट गर्ने, हजारजना हुनुहुन्छ नम्बर कमेन्ट गर्ने, तर पनि मरेर 100जनाको पनि नम्बरहरू चाहिँ सही भइरहेको हुँदैन है। र यो नम्बरको बारेमा पनि तपाईँहरूलाई चाहिँ मैले यसै च्यानलमा चाहिँ त्यो भिडियो बनाएर अपलोड गरिसकेको छु र तपाईँले चाहिँ त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ, जसको थम्बनेल चाहिँ तपाईँलाई मैले यहाँ राखिदिनेछु। र अनि अर्को तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के तपाईँहरूले कमेन्ट गरेको भिडियोहरूलाई चाहिँ हैन सेयर गरिराख्नु भएको छ त? तपाईँहरूले पनि सक्रियता देखाउनु पर्यो नि त हैन। अब टप 10 पर्न नसके पनि, अरू नगर्न सके पनि कमेन्ट गरेको भिडियोहरूलाई त सेयर गर्न सकिन्छ नि त, अथवा यो रियलको भिडियोहरूलाई पनि सेयर गर्न सकिन्छ नि त। थोरैले मात्रै गर्नुहुन्छ र जसले गर्नु भइरहेको हुन्छ उहाँले चाहिँ पालो पाइराख्नु भएको नै छ। अब नगर्नुहुने अथवा कम गर्नुहुनेहरूले चाहिँ अब पालो अलिकति ढिलो हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु होला है। अब तपाईँहरूले ध्यान दिने कुराहरू भनेको यस्तै यस्तै हुन् होइन, त्यति गाह्रो छैन, अलिकति सहयोगी बनिदिने र थोरै तपाईँहरूले चाहिँ हामीले दिएको जानकारीहरू, हामीले गरेको पोस्टहरू चाहिँ हेर्नुभयो भने अरू कुराहरू बुझ्नु हुने नै छ। अब कतिजनाहरूले त अब भिडियो फुलै हेर्नु न अनि त्यस पछाडि कमेन्ट गरिराख्नु भएको हुन्छ खोइ रिजल्ट भनेर, के भन्ने होइन। त्यही भएर अगाडि नै मैले भनेको हुन्छु भिडियो चाहिँ फुल वाच गर्नु होला भनेर। र अनि मैले अघिल्लो भिडियोमा चाहिँ अब काट्न छोड्छु होला भनेर तपाईँहरूलाई भनेको थिएँ होइन। यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने मैले सोचेको पनि थिइनँ होइन। धेरैजनाहरूले चाहिँ छोड्नु हुँदैन त्यस्तो यस्तो भन्नेले भन्दै गर्छन् यताउता भनेर सम्झाउनु भयो, खुसी लाग्यो होइन। जुन तपाईँहरूको साथ सपोर्ट छ, माया छ, त्यो चाहिँ मैले बुझ्न पाएँ। एकदम चाहिँ तपाईँहरूको माया र साथ सपोर्टप्रति चाहिँ म आभारी छु है त। र आगामी दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। किन भन्दाखेरि यो सयन हेल्थ मैले एउटा व्यक्तिगत मेरो स्वार्थको लागि नभएर यो चाहिँ एउटा दिनदुखी असहाय अशक्तहरूको लागि चाहिँ खोलेको हो नि त, उहाँहरूलाई चाहिँ सहयोग गर्न पाऊँ भनेर खोलेको हो नि त। सो त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ साथ सपोर्ट गरिदिइराख्नु होला, अझ धेरै माया गरिदिनु होला। मलाई मात्रै नभएर अरूहरूलाई अवसर दिनको लागि पनि तपाईँहरूले जतिसक्दो हाम्रो पोस्टहरूलाई चाहिँ सेयर गरिदिन र अरूमा पुर्याइदिन पनि नभुल्नु होला। अब सहयोग भन्ने कुरा तपाईँहरूले चाहिँ अब पैसा दिनुपर्छ भनेको होइन, तपाईँहरूले चाहिँ भिडियोहरूलाई होइन फुलवाचहरू गरिदिने, अरूमा पुर्याइदिने, अरूहरूलाई अवसर दिने काम गर्नुभयो भने त्यत्तिकै अरूहरूले पनि बुझ्नुहुनेछ, आउनुहुनेछ अनि साथ सपोर्ट हुनेछ र अनि हाम्रो सयन हेल्थ परिवार ठुलो हुँदै जानेछ। र यसो हुँदाखेरि चाहिँ यस हाम्रो च्यानलहरूबाट पनि पैसा आउनेछ र त्यो पैसाहरू चाहिँ हामीले सहयोग गर्न सकिनेछ। भन्नुको मतलब म एकजनाले यति सहयोग गरिरहेको छु भने अब हप्तामा तपाईँको चाहिँ 40-50 जनाको लोटोहरू काटिदिरहेको छु भने अथवा 4-5 हजार खर्च गरिरहेको छु भने अब महिनामा चाहिँ 16देखि 5 5 25 हजारसम्म खर्च गरिरहेको छु भने अथवा सहयोग गरिरहेको छु भने हामी धेरैजना मिल्यौँ भने धेरैलाई सहयोग गर्न सकिन्छ नि त। अब यसमा चाहिँ लाखौँ करोडौँ मिल्यो भने त हजारौँलाई सहयोग गर्न सकिन्छ नि त। अब अहिले तपाईँहरूलाई मात्रै मैले अहिले चाहिँ अब 40-50 जनाहरूलाई मात्रै सहयोग गरेको छु भने भोलि त धेरैलाई सकिन्छ। र त्यही भएर चाहिँ पुण्यको कामलाई चाहिँ अगाडि बढाइदिनु होला र तपाईँहरूले पनि पुण्यको भागीदार बन्नु होला है। र मैले सधैँ भन्ने भनेको चाहिँ आखिर के लानु छ र जीवन, त्यो मृत्युभन्दा अगाडि दुई बारी दाउरासँगै छडिनेछ समाधि, एक काठी सलाई अनि 100 जना मलामी, माटोमा मिल्छ जवानी घमण्ड सबै खरानी भने जस्तै जिन्दगीमा सबै कुरा भनेको चाहिँ अस्थायी छ नि त। यो हाम्रो शरीर पनि एक दिन नष्ट भएर जान्छ, हामीले कमाएको धन सम्पत्तिहरू पनि नष्ट भएर जान्छ, हामीले पाइँदैन, हामीले लाने भनेको अथवा हामीले चाहिँ एउटा नष्ट नहुने भनेको चाहिँ हाम्रो कर्म हो नि त। सो त्यही भएर चाहिँ राम्रो कर्म गर्न तपाईँहरूले पनि नभुल्नु होला। र साथै अरू भ्युवरहरूको लागि पनि अब गिभअवेहरू मैले लिएर आउनेछु होइन। अब अहिले चाहिँ यही लोटो काटिदिरहेको छु होइन, तर भोलिको दिनमा चाहिँ होइन यदि लोटो पऱ्यो भने अथवा च्यानलहरू ग्रो भइदियो भने सबै पैसा त मैले तपाईँहरूलाई लुटाउने हो नि त, मतलब तपाईँहरूलाई सहयोग गर्ने हो नि त। त्यति बेला चाहिँ अरू भ्युवरहरूलाई पनि प्रत्यक्ष रूपमा फाइदा हुनेछ है त। र अघि पनि तपाईँहरूलाई मैले भनिसकेँ, यो च्यानल भनेको चाहिँ नितान्त सहयोगार्थ भावनाले खोलिएको हो। र यो हाम्रो युट्युब च्यानल, हाम्रो फेसबुक पेज र टिकटकमा यदि भोलिको दिनमा चाहिँ होइन लाखौँ पैसा आयो भने अथवा करोडौँ रुपियाँ आयो भने पनि एक रुपियाँ नखाइकन सबै जसले हाम्रो यो च्यानलहरूलाई चाहिँ ग्रो गराउन सहयोग गर्नुभयो र जो जो पनि हुनुहुन्छ हामीसँग भ्युवरहरू, हाम्रो सब्सक्राइबरहरू सबै तपाईँहरूलाई चाहिँ हामीले फिर्ता गर्नेछौँ है त भनेर अहिले त्यति भन्न चाहे। बाँकी कुराहरू चाहिँ अब समय आएपछि नै थाहा हुनेछ है, अथवा समय आएपछि नै तपाईँहरूले हेर्न पाउनुहुनेछ र देख्न पाउनुहुनेछ। अलिक गफ गर्दै गर्दाखेरि अलिक धेरै नै गरी पठाउँछु कि क्या हो जस्तो पनि लागिरहेछ होइन। अब कतिजनालाई झ्याउ पनि लाग्दो हो, अब झ्याउ नमानिदिनु होला होइन, भन्दा भन्दै अब आइहाल्छ, अब भनिहाल्नु पऱ्यो, बुझाउनु पनि पऱ्यो। यति भन्दा भन्दै त अब कतिजनाहरूले चाहिँ अब गलत कमेन्टहरू गरिराख्नु भएको हुन्छ। अब खैर के भन्ने, अब धेरैजनाहरूले चाहिँ होइन नबुझेको क्वेसनको चाहिँ मैले उत्तर यहाँनिर दिन्छु पहिला, अनि त्यसपछि चाहिँ हामी रियलतिर जान्छौँ है त। र अनि नम्बर कमेन्ट गरिराख्दाखेरि चाहिँ होइन धेरैजनाहरूले चाहिँ अझै पनि गलत नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ है। अझै 5वटा नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ, तपाईँले चाहिँ 6वटा नम्बर कमेन्ट गरेको हुनु पर्यो। अनि अर्को मैले भन्नुपर्ने भनेको चाहिँ खोइ त हाम्रो युट्युब च्यानलमा चाहिँ अब तपाईँहरूले होइन नबुझेकोहरू कतिजना चाहिँ हुनुहुँदो रहेछ, तपाईँहरूले खोइ त बुझाइदिनु नै भएको छैन, त्यो चाहिँ बुझाइदिनु होला है बुझ्ने व्यक्तिहरूले। त्यसो गरिदिनु भयो भने मैले बुझाइराख्नु पर्थेन नि त, भिडियोमा भनिराख्नु पर्थेन। र त्यही पनि छैन, मैले बुझाउँदैछु। अर्को पालिबाट चाहिँ तपाईँहरूले पनि क-कसले चाहिँ होइन बुझ्नु भएको हुँदैन, नम्बरको बारेमा सोधिराख्नु भएको हुन्छ, कसरी सहभागी बन्ने भनेर सोधिराख्नु भएको हुन्छ, त्यो चाहिँ तपाईँहरूले देख्नुभयो भने जहाँ पनि फेसबुक पेज, युट्युब, टिकटक जहीँ पनि तपाईँहरूले देख्नुभयो भने उहाँहरूलाई बुझाइदिन चाहिँ नभुल्नु होला है। र यसरी बुझाउँदाखेरि तपाईँहरूलाई पनि होइन सक्रिय कोटामा पर्न सक्नुहुन्छ नि त, तपाईँलाई पनि फाइदा, उहाँलाई पनि फाइदा, डबल फाइदा है। र अनि यहाँनिर अर्को धेरैजनाहरूले भन्ने भनेको चाहिँ मैले यत्रो कमेन्ट गरिसकेँ, कमेन्ट गरेको चाहिँ यति वर्ष भइसक्यो, 1 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, मेरो नम्बर चाहिँ खोइ लिने हुन्न, तपाईँको आफ्नो आफ्नो मान्छेको मात्रै तपाईँले नम्बर लिनुहुन्छ भनेर भनिराख्नु भएको हुन्छ। अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिलो नम्बरमा यहाँनिर है मेरो आफन्त मान्छे कोही पनि छैनन्। हाम्रो फेसबुक, टिकटक, युट्युबमा चाहिँ आफ्नो मान्छे कोही पनि छैनन्। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ मैले यो गरेको काम खासै मन परेको छैन। किन भन्दाखेरि यहाँनिर पैसा हुन्छ नि त, जुन अब महिनामै तपाईँको चाहिँ 2500 2500 हजार 20 हजार उडाउँदाखेरि त पक्कै पनि राम्रो लाग्दैन होला। यो चाहिँ अब बौलाइरहेछ, पागल भइरहेछ भन्ने जस्तो सोचिराख्नु भएको छ। त्यही भएर चाहिँ आफन्तहरू खासै यहाँ छैनन्। त्यही भएर चाहिँ आफन्तलाई चाहिँ मैले काट्ने कुरो हुँदैन। र यहाँ जतिजना पनि हुनुहुन्छ सबै यसै हाम्रो युट्युब च्यानलबाट, फेसबुक पेजबाटै जोडिएको हो है। पर्सनल्ली मैले कसैलाई पनि चिन्दिनँ र सबैजना चाहिँ मेरो लागि समान हुनुहुन्छ भनेर पनि तपाईँहरूलाई मैले भन्न चाहेँ। र अनि अर्को कुरा भनेको चाहिँ पालै आएन भन्ने कुरा, तपाईँको नम्बरै हुँदैन अनि कसरी चाहिँ मैले तपाईँहरूलाई पालो दिने त? मैले बारम्बार तपाईँहरूलाई भनिरहेको हुन्छु होइन, यदि तपाईँहरूको नम्बर कमेन्ट भएको छैन भने अक्षरमा कमेन्ट गर्नुहोस् न भनेर पनि भनिरहेको हुन्छु, तर खै गर्नुहुन्न तपाईँहरूले। अनि पालै आएन भन्नुहुन्छ। पाला आउनलाई त तपाईँको नम्बर हुनुपर्छ है। तपाईँको नम्बर चाहिँ छैन भने 100 वर्ष भए पनि कहिले पनि पाला आउँदैन। तपाईँको नाम लगाएर काट्ने कुरो हुँदैन। तपाईँको नम्बर हो भने चाहिँ काट्ने हो। अब नम्बरै छैन भने कसरी काट्ने त? तपाईँहरूको नम्बर कमेन्ट गर्दाखेरि चाहिँ अङ्कमा भएन भने अक्षरमा कमेन्ट गर्नु होला है। जस्तो अब अक्षर त कस्तो त भन्दाखेरि नेपालीको त अब त्यही एक भन्ने कुरो चाहिँ इङ्ग्लिसमा भन्छ है त। अब एक वानलाई त वान भन्छ नि त, ONE 1, TW 2, THRA 3 यसरी भन्नु होला। अब तपाईँले जान्नुहुन्न भने तपाईँको छोराछोरी को को हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ ए नम्बर टाइप गर्दै त यहाँनिर 1 2 3 4 5 6 ONE 1 TW 2 जस्तो गरेर गर्दै त यहाँनिर भनेर भन्नु होला र उहाँहरूलाई चाहिँ कमेन्ट गर्न लाउनु होला है। तपाईँको नम्बर कमेन्ट हुन्छ भने नम्बरबाटै कमेन्ट गर्नु होला है। त्यो अक्षर हेर्दा अलिकति नबुझ्न पनि सकिन्छ होइन। 42लाई 42 भनेर पनि कमेन्ट गर्नुभएको हुन्छ होइन। अब त्यो चाहिँ बुझेर अब त्यो 42 भनेको त अरू के होला त, त्यो 42 त होला भनेर अब मैले नम्बरहरू त्यसरी लिइदिएको हुन्छु होइन। अङ्क कमेन्ट हुनेको अङ्क नै कमेन्ट गर्नु होला है। यदि नभएको खण्डमा अथवा कमेन्ट उडेको खण्डमा चाहिँ अक्षरमा कमेन्ट गर्नु होला है। र कतिजनाहरूले टिकटक र फेसबुकमा गएर पनि अक्षरमा कमेन्ट गरिराख्नु भएको हुन्छ है। टिकटक र फेसबुकमा चाहिँ तपाईँहरूले अक्षरमा कमेन्ट नगर्नु होला, त्यहाँनिर अङ्कमा कमेन्ट हुन्छ, अङ्कमै कमेन्ट गर्नु होला है। र अनि यसपालि नबुझेको कुराहरू यस्तै यस्तै रहेछ होइन, त्योभन्दा पनि धेरै कमेन्ट गर्नुहुने भनेको चाहिँ यो काम नछोड्नु होला, यो कामलाई चाहिँ निरन्तरता दिनु होला। अब सामाजिक कार्यमा काम गर्दाखेरि यस्तै खुट्टा तान्नेहरू मान्छे आउँछन् नै भन्ने धेरै धेरै कमेन्ट छ। र जतिजनाहरूले पनि त्यसरी आफ्नो माया देखाइदिनु भयो, साथ गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, सबैलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र त्यति सितिमिति तरिकाले त मैले छोड्दिनँ होइन। अब सुरुमा थाहा छ नि त मलाई पनि यस्तो हुनसक्छ भनेर त्यो माइन्डसेट अथवा त्यो सोचेरै म आएको हो। तर पनि होइन, अब एक मनले चाहिँ त्यस्तो भन्छ भन्ने कुरा मात्रै गरेको हो। अब आउँछ नि त होइन, त्यस्तो नराम्रो कुराहरू सुन्दाखेरि त बिचै गरेछु जस्तो पनि हुन्छ नि त, त्यो त्यस्तो भइरहेको छ भन्ने चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ। तर पनि तपाईँहरूले माया देखाइदिनु भयो, त्यो मायाप्रति म एकदम कृतज्ञ छु है त। र नि जुन अनुसारको भ्युज हुन्छ हाम्रो युट्युब च्यानलमा भनौँ न, त्यो अनुसारको खोइ धेरैजनाहरूले नम्बर कमेन्टै गर्नुभएको छैन है। तपाईँहरूले चाहिँ कमेन्ट गर्दाखेरि नम्बर पनि कमेन्ट गर्न नभुल्नु होला। यहाँनिर खोज्नुपर्छ क्या नम्बर कमेन्ट गरेर। अब नम्बर चाहिँ सधैँ कमेन्ट गर्नुहुनेहरूको मात्रै हुन्छ, अब अरूहरूको कमेन्टै हुँदैन होइन। गनेर त्यही 8-10 जनाको मात्रै कमेन्ट हुन्छ। अब 4-5 जना त पुरानै हुनुहुन्छ होइन, नयाँ पनि लिन पाऊँ भन्ने कुरो हो क्या। अब पुरानहरूको त मैले लिइसकेँ नि त, अब पालो दिनुपर्छ अरूहरूलाई पनि भन्ने हो। त्यही भएर चाहिँ तपाईँहरूले कमेन्ट गर्दाखेरि आफ्नो नम्बर पनि कमेन्ट गर्न नभुल्नुहोला, अङ्कमा भएन भने अक्षरमा गर्न नभुल्नुहोला। र हाम्रो युट्युबमा कमेन्ट गर्नुभएको नबुझेको कुराहरू यति नै भए। अब चाहिँ हामी जान्छौँ हाम्रो आजको नतिजाको भिडियोतिर है त। र अझै पनि मैले तपाईँहरूको क्वेसनहरू छुट्याएको छु भने तपाईँहरूले चाहिँ यस भिडियोमा आफ्नो नबुझेको कुराहरू राख्न सक्नुहुनेछ। मैले चाहिँ त्यो कमेन्टहरू हेरेर अर्को हप्ताको भिडियोमा चाहिँ तपाईँहरूलाई बुझाइदिने नै छु, अथवा तपाईँहरूले चाहिँ हाम्रो सोया नलेज फेसबुक पेजमा जोडेर मेसेज गर्नुहोला, त्यहाँनिर बुझाइदिनेछु। र अब चाहिँ जाउँ हाम्रो नतिजाको भिडियोतिर। र यसपालिको नतिजाको डेट भन्नुपर्दाखेरि चाहिँ 2026 जुलाई 25 तारिकको नतिजा हो है त यो। र नि यसपालिको लकी ड्र भनौँ होइन, कतिौँ भएको त भन्दाखेरि 1234औँ भएको है, अथवा 1234औँ ड्र हो यो। र यसपालिको फर्स्ट प्राइज चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, मैले राखिदिनेछु। यसपालि फर्स्ट प्राइजको नम्बर चाहिँ यस प्रकार रहेको छ, 1, 5, 19, 31, 35 र 43 रहेको छ है त। र बोनस नम्बर चाहिँ 27 आएको छ।
र अझै पनि तपाईँहरूलाई मैले के भन्छु भने तपाईँहरूले बोनस नम्बर पनि पठाइराख्नु भएको हुन्छ है। बोनस नम्बर चाहिँ नपठाउनु होला। बोनस नम्बर पठाउनु भयो भने तपाईँको 7वटा नम्बर हुन्छ, त्यो 7वटा नम्बर चाहिँ होइन है तपाईँहरूले पठाउने। 7वटा नम्बर पठाउनु भयो भने त तपाईँको नम्बर सही हुँदैन है, त्यो चाहिँ मिलेको हुँदैन। र अनि अर्को धेरैजनाले सोध्ने क्वेसन भनेको चाहिँ कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ कति प्राइज हुन्छ त भन्ने पनि धेरैले सोध्नुहुन्छ। र यसको पनि तपाईँहरूलाई मैले अहिले जानकारी गराउने छु, कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ कति कति प्राइज हुन्छ र फर्स्ट प्राइज पर्दा कति, सेकेन्ड प्राइज पर्दा कति, यसै गरी फिफ्थ प्राइज पर्दाखेरि कति, त्यो सबै तपाईँहरूलाई मैले अब जानकारी गराउने छु। पहिला चाहिँ यहाँनिर फर्स्ट प्राइज कतिजनाले जित्नुभयो त त्यसको कुरा गरौँ। र यसपालिको फर्स्ट प्राइजको कुरा गर्नु पर्दा चाहिँ मैले अघि पनि भनिसकिहालेँ, 18 जनाले नेपाली 15 करोड लगभग 16 करोड हाराहारीको प्राइज चाहिँ जित्न सफल हुनुभएको छ। र यसै गरी दोस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 71 जनाले 67 लाख नेपाली बराबरको रकम चाहिँ जित्न सफल हुनुभएको छ। र यसै गरी तेस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 2985 जनाले प्रत्येकले 1,60,000 बराबरको रकम चाहिँ जित्न सफल हुनुभएको छ। र यसै गरी चौथो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,46,684 जनाले नेपाली 5,000 जित्न सफल हुनुभएको छ। र यसै गरी पाँचौँ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 24,75,581 जनाले प्रत्येकले नेपाली 500 रुपियाँ जित्न सफल हुनुभएको छ। र अब कुरा गरौँ प्राइजको, कति कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ कति कति प्राइज हुन्छ त भन्ने कुरो है त। प्राइज पार्नका लागि तपाईँहरूले कम्तीमा पनि पहिला चाहिँ 3वटा नम्बर मिलाएको हुनुपर्छ है। कुनसँग 3वटा नम्बर त, कहाँको 3वटा नम्बर त भनेर भन्नुपर्दाखेरि चाहिँ जुन यसपालि आएको अथवा लकी ड्र गर्दाखेरि आउने नम्बरसँग जुन तपाईँले पठाउनु भएको नम्बर हुन्छ त्यो नम्बर चाहिँ 3टा मिलेको हुनुपर्नेछ। जस्तो यसपालि कुरा गर्नुभयो भने 1, 15, 19, 31, 35, 43 रहेको छ नि त। हो, यो 6वटा नम्बरमा चाहिँ तपाईँले पठाउनु भएको नम्बर कतिवटा मिल्यो त त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ क्या। र कतिवटा मिल्यो त्यतिवटा प्राइज हुन्छ। जस्तो तपाईँले पठाएको नम्बरमा चाहिँ यसपालि 3वटा मिल्यो भने तेस्रो प्राइज, र यसै गरी तपाईँले पठाउनु भएको नम्बरसँग चाहिँ 4टा मिल्यो भने चौथो प्राइज, यसै गरी तपाईँले पठाउनु भएको नम्बर यसपालि लकी ड्र भएको नम्बरमा चाहिँ 5वटा मिल्यो भने थर्ड प्राइज, र यसै गरी 6वटा मिल्यो भने फर्स्ट प्राइज। खोइ त सेकेन्ड प्राइज भनेर फेरि तपाईँहरूलाई जिज्ञासा भयो होला। सेकेन्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब चाहिँ यहाँनिर बोनस नम्बरको कुरा आउँछ। तपाईँले पठाउनु भएको नम्बर 5वटा मिल्यो र यतापट्टि बोनस नम्बर गरेर चाहिँ 6वटा नम्बर मिल्यो भने चाहिँ तपाईँलाई सेकेन्ड प्राइज जित्न सक्नुहुनेछ है। र यिनै भइहाल्यो हाम्रो प्राइजको कुराहरू होइन, कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ कति प्राइज पाउने भनेर। अब चाहिँ जाउँ यसपालि होइन कसको नम्बरहरू सेलेक्सन भयो त उहाँहरूको नाम र नम्बर। पहिला चाहिँ हाम्रो फेसबुक पेजबाट होइन टप 10मा को को पर्नुभयो त, सो उहाँहरूको मैले यहाँनिर नाम राखिदिनेछु स्क्रिनसट जुन तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो टप 10को नाम भन्नु भनेको चाहिँ कतिजनाले अझै पनि बुझ्नुभएको हुँदैन रहेछ। यो भनेको चाहिँ यसपालि उहाँहरूको चाहिँ 100% काटियो है। टप 10मा पर्नु भनेको 100% काट्न पाउनु हो भनेर भनेको थियो नि त। यहाँ उहाँहरूको नम्बर चाहिँ 100% काटियो भन्ने कुरो है। र तपाईँहरू पनि यसरी हाम्रो फेसबुक पेजको टप 10मा पर्नुभयो भने तपाईँले पनि 100% काट्न पाउनुहुनेछ। यसरी बुझ्नुहोस्, टप 10मा पर्नु भनेको तपाईँले काट्न पाउने अधिकार पाउनु है। अब तपाईँ हरेक हप्ता टप 10मा पर्नुभयो भने हरेक हप्तै काट्न पाउनुहुनेछ। जस्तो यहाँनिर चाहिँ हेर्नुभयो भने टप 1को कुरा गर्नुपर्दा चाहिँ धरम करन्जा मगर्जी हुनुहुन्छ र दोस्रो नम्बरमा हुनुहुन्छ केशव घिमिरे, तेस्रो नम्बरमा हुनुहुन्छ सुरेन्द्र यादव, चौथो नम्बरमा हुनुहुन्छ चेतन मगर, पाँचौँ नम्बरमा हुनुहुन्छ रोसिका केसी, छैटौँ नम्बरमा हुनुहुन्छ रोशन केसी, सातौँ नम्बरमा हुनुहुन्छ मन लिम्बू, आठौँ नम्बरमा हुनुहुन्छ देवी प्रसाद हुक्पा, 9 नम्बरमा हुनुहुन्छ नैना लुङ्गे तमु र 10 नम्बरमा हुनुहुन्छ सीता गौतमजी। यहाँनिर 3 जनाहरू मात्रै नयाँ नयाँ पर्नु भएको छ, अरू भनेको चाहिँ पुरानै हुनुहुन्छ है। र टप 10मा पर्नेहरूले पनि अलिकति होइन अरूहरूलाई पाला दिनु पर्यो है। र टप 10को कुरा त भइहाल्यो होइन, हाम्रो फेसबुक पेजको म्यासेजमा चाहिँ उहाँहरूको नम्बर सुरक्षितै छ र उहाँहरूलाई पनि त्यो नम्बर काटियो भनेर थाहा छ र हामीलाई पनि काटियो भनेर थाहा छ नि त। त्यही भएर चाहिँ उहाँहरूको नम्बर मैले राखेको छुइनँ। र यसपालि चाहिँ कसको नम्बरहरू सेलेक्सन भयो त अब हाम्रो फेसबुक पेज, युट्युब, टिकटकबाट, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। पहिला चाहिँ हाम्रो फेसबुक पेजबाट है कसको नम्बरहरू सेलेक्सन भयो त। पहिलो नम्बरमा हुनुहुन्छ यहाँनिर गणेश जिएमजी, र दोस्रो नम्बरमा हुनुहुन्छ प्रीति लिम्बू, तेस्रो नम्बरमा हुनुहुन्छ सरस्वती मेन्याङबो, चौथो नम्बरमा तुलसी सुनार, पाँचौँ नम्बरमा अनु गुरुङ, छैटौँ नम्बरमा सोनु परदेशी, सातौँ नम्बरमा कोइन्स जेठा छम्पत, आठौँ नम्बरमा परशुराम बस्नेत, 9 नम्बरमा विशाल मगर र दसौँ नम्बरमा जेम्स छेत्री र यहाँनिर 11औँ नम्बरमा बलसिंह डाँगीजी हुनुहुन्छ है त। यो बलसिंह डाँगीजी भनेको चाहिँ अघिल्लो हप्ता सक्रिय कोटामा पर्नुभएको थियो, तर नम्बर पठाउनु भएको थिएन, त्यही भएर चाहिँ उहाँको नम्बर मैले लिइदिएको छु। तपाईँहरू पनि अपडेटमा बस्नु होला है। उहाँहरूले चाहिँ अपडेटमा नबस्नु भएको भएर होला सायद नम्बर पठाउनु भएन। यहाँनिर तपाईँहरूको नाम अनाउन्स भइरहेको हुन्छ, त्यही भएर चाहिँ हरेक हप्ता अथवा हामीले गरेको पोस्टहरूलाई चाहिँ थोरै टाइम दिनु होला। यदि तपाईँहरू राम्रो तरिकाले सहभागी बन्न चाहनुहुन्छ भने के थाहा होइन, तपाईँले चाहिँ यसरी राम्रोसँग जानकारीहरू लिएर सहभागी बन्नुभयो भने त तपाईँ त करोडपति पनि बन्न सक्नुहुन्छ क्या। करोडपति भनेको सानो कुरो होइन त, यो चाहिँ तपाईँको भविष्य बदलिन सक्छ क्या, तपाईँको एउटा दिशा बदलिन सक्छ, जिन्दगी बदलिन सक्छ। अनि तपाईँहरूले चाहिँ थोरै टाइम पनि दिनुहुन्न। अब अरू दुनियाँ होइन झगडा गरेको के के गरेको चाहिँदो नचाहिँदो काममा चाहिँ फेरि टाइम प्रशस्तै हुन्छ, के भन्ने होइन। यसपालि हाम्रो टिकटकबाट चाहिँ को कसको नम्बर सिलेक्सन भयो त, उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। पहिलो नम्बरमा हुनुहुन्छ डिपी राई, दोस्रो नम्बरमा हुनुहुन्छ दीक्षा लामा, तेस्रो नम्बरमा हुनुहुन्छ सोनु, चौथो नम्बरमा हुनुहुन्छ पुनम गुरुङ र पाँचौँ नम्बरमा हुनुहुन्छ मेनुकाजी है त। र नि हाम्रो युट्युब च्यानलबाट कसको नामहरू सिलेक्सन भयो त, उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने, अघि पनि मैले भनिसकिहालेँ, तपाईँहरू मेरो लागि सबैजना समान हुनुहुन्छ र मैले चाहिँ कसैको पनि होइन नम्बर लिइदिन्छु गरिदिन्छु भनेर चाहिँ कसैलाई पनि पक्षपात गर्दिनँ। जसको देख्छु अलिकति पर्ने खालको जस्तो नम्बर हुन्छ, अलिकति जो चाहिँ सक्रिय बन्नुहुन्छ, सहयोगी बन्नुहुन्छ होइन, उहाँहरूको नम्बरलाई चाहिँ मैले विशेष प्राथमिकताका साथ लिइरहेको हुन्छु। त्यही भएर चाहिँ मेरो नम्बर परेन भनेर गुनासो नगर्नु होला। कतिपय अवस्थामा तपाईँहरूको नम्बर नदेखिएर पनि नछानिएको हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूले पनि आफ्नो नम्बरहरू कमेन्ट गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, कम्तीमा पनि 10वटा नम्बरहरू कमेन्ट गर्नुहोला र अनि कमेन्ट गरेको भिडियोहरूलाई सेयर पनि गरिदिनु होला है। यसरी तपाईँहरूले सेयर गरिदिनु भयो भने तपाईँहरूको नामहरू चाहिँ अलिकति टपमा आउनेछ होइन, टपमा आयो भने अनि देखिनेछ है, र अनि देखिएपछि तपाईँहरूको नम्बर छानिनेछ भनेर पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। र अनि अर्को कुरा भनेको चाहिँ यो भनेको चाहिँ पछि समय काट्ने हो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो पालि भएन भने अर्को पालि हुनसक्छ नि त। पालि पालो सबैको काट्नुपर्ने छ, अब बाध्यता परिस्थिति त्यस्तै छ, त्यही भएर चाहिँ तपाईँको पालो अवश्य पनि आउनेछ। तर तपाईँहरूले चाहिँ सहयोगी बन्न चाहिँ नछोड्नु होला अथवा कमेन्ट गर्न चाहिँ नछोड्नु होला, पालो अवश्य पनि आउनेछ है। त्यसै गरी हाम्रो युट्युब च्यानलबाट कसको नामहरू सिलेक्सन भयो त भन्दाखेरि पहिलो नम्बर हुनुहुन्छ ज्ञान कुमार श्रेष्ठ, दोस्रो नम्बर हुनुहुन्छ किङ मनोज, तेस्रो नम्बर हुनुहुन्छ नेत्र थापा, चौथो नम्बर हुनुहुन्छ हरिकृष्ण श्रेष्ठ, पाँचौँ नम्बरमा हुनुहुन्छ विकास है त। र हाम्रो युट्युब च्यानलबाट चाहिँ उहाँहरूको नाम सिलेक्सन भएको छ। र अनि हाम्रो यसपालि सक्रिय कोटाबाट को कसको नामहरू सिलेक्सन भयो त अथवा को कसको नम्बर चाहिँ मैले काटेँ त, त्यो चाहिँ मैले भन्न गइरहेको छु। र फेरि पनि तपाईँहरूलाई चाहिँ मैले यो सक्रिय कोटाको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा आएको कमेन्टहरूलाई चाहिँ अथवा नबुझेको साथीहरूलाई चाहिँ बुझाइदिएर पर्नुभएको कोटा हो है त। कसरी बुझाउने त भन्दाखेरि कतिजनाहरूले गलत नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ, त्यहाँनिर चाहिँ तपाईँको नम्बर भएन, नम्बरको जानकारीको लागि चाहिँ सयन हेल्प्स युट्युब च्यानलमा गएर भिडियो हेर्नुहोला भनेर भनिदिने अथवा यसरी यसरी कमेन्ट गर्नुहोला भनेर सिकाइदिने। र अनि कतिजनाहरूले यो फेक हो भनेर भनिराख्नु भएको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो फेक होइन, यो त मैले यति वर्ष भयो काट्न थालेको र यो सयन हेल्प्सले चाहिँ यति वर्षदेखि काटिरहेको छ, अहिलेसम्म पनि एकजनाले कसैले 1 रुपियाँ खायो भनेर भन्न सकेको छ त छैन नि त होइन। अनि त्यो भएर पनि तपाईँले चाहिँ एकदम निर्धक्कको साथ भनिदिनु होला क्या, अहिलेसम्म चाहिँ कसैको पनि 1 रुपियाँ खाएको छैन है। यो सयन हेल्प्सले चाहिँ बरु काटिदिरहेको छ, लोटो काटिदिरहेको छ, बरु पालो आएन होला र पालो दिन चाहिँ सकेको छैन होला, त्यो अलग कुरा हो। र पालो आएन भन्दैमा चाहिँ नरिसाउनु होला, दुःख मन नगर्नु होला भनेर पनि भनिदिनु होला है। र अनि मैले तपाईँलाई अर्को पनि के भन्छु भन्दाखेरि यो सयन हेल्प्सले चाहिँ यदि कसैको पनि होइन, यो सयन हेल्प्सले चाहिँ अथवा मैले कुनै पनि बानामा 1 रुपियाँ पनि पैसा खाएको छु भने अथवा तपाईँहरूलाई चाहिँ मैले फ्रड गरेको छु भने अथवा स्क्याम गरेको छु भने अथवा त्यस्तो गरेको यदि ठहरिएमा चाहिँ प्रमाणित भएमा चाहिँ तपाईँहरूले चाहिँ 1 लाखसम्मको पुरस्कार पाउन सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूलाई यसै भिडियो मार्फत तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यो भएर चाहिँ निर्धक्कको साथ ढुक्क बन्नु होला, यो सयन हेल्प्सले चाहिँ स्क्याम गर्दैन, स्क्याम गर्नको लागि यो गरेको पनि होइन। यदि मैले स्क्याम गर्थेँ भने तपाईँहरूले चाहिँ महिनामा 25,000 20,000 खर्च गर्थिनँ होला नि त होइन, वर्षौँदेखि गरिरहेको छु। यदि त्यस्तो व्यक्ति भएको भए मैले तपाईँहरूलाई यति खर्च गर्दैन थिएँ भनेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ है। सक्रिय कोटा त बुझिहाल्नु भयो होला यति भने पछाडि होइन, को को भर्नुभयो त? सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। पहिलो नम्बरमा हुनुहुन्छ यहाँनिर हाम्रो फेसबुक पेजबाट भनौँ न होइन, अनिता थापाजी। र यसै गरी हाम्रो युट्युब च्यानलबाट चाहिँ लक्ष्मी आचार्यजी पर्न सफल हुनुभएको छ। अनि त्यस पछाडि टिकटकबाट चाहिँ my life जी है त। र यति नै हुनुभयो होइन हाम्रो सक्रिय कोटामा पर्नुहुने। र अब अर्को हप्ता चाहिँ को को पर्नुभयो त सक्रिय कोटामा भन्दाखेरि पहिला कुरा गरौँ युट्युबकै। युट्युबबाट चाहिँ दुईवटा छ फेरि सक्रिय कोटा। एउटा भनेको चाहिँ धेरैभन्दा धेरै भिडियोहरूलाई लाइक गर्ने, अथवा कमेन्ट गर्ने अनि सेयर गर्ने। जस्तो तपाईँले हेर्नुभयो भने यसपालि चाहिँ हाम्रो सुग्रीव दुसादजी पर्नुभएको छ है। जस्तो उहाँको हेर्नुभयो भने कमेन्ट यहाँ कति छ त है, 100 प्लस छ। अनि यहाँनिर लाइक हेर्नुभयो भने 266 लाइक रहेको छ नि त। हो, तपाईँहरूले पनि यसरी धेरैभन्दा धेरै लाइकहरू गरेर सबै भिडियोलाई सेयर गरेर सबै भिडियोलाई लाइक गरेर अनि सबै भिडियोमा कमेन्टहरू गर्नुभयो भने तपाईँको पनि मान्छे हेरेर सक्रिय कोटामा पर्न सक्नुहुन्छ है। एउटा त्यस्तो खाले सक्रिय कोटा हो। अर्को भनेको चाहिँ नबुझेकोहरूलाई बुझाइदिएर, जस्तो यसपालि को पर्नुभएको छ त हाम्रो युट्युब च्यानलबाट अर्को सक्रिय कोटा भन्दाखेरि यहाँनिर हेर्नुभयो भने दिपिका आयरजी पर्नुभएको छ है त। उहाँले चाहिँ गलत नम्बर कमेन्ट गर्नुभएको छ नि यहाँनिर टिजिआर भन्नेले, उहाँले चाहिँ यो नम्बर मिलेको छैन, नम्बर कसरी छनौट गर्ने भन्ने फुल भिडियो हेर्नुहोला भनेर भन्नुभएको छ। हो, यसरी बुझाइदिने के तपाईँहरू पनि यसरी गर्नुहोला। यसरी गर्नुभयो भने तपाईँको नाम पनि अनाउन्स हुनेछ। उहाँ दिपिका आयरजी चाहिँ फेसबुक पेजबाट पनि सक्रिय कोटामा परिसक्नु भएको छ है अलरेडी, र युट्युबमा पनि उहाँ पर्नुभएको छ। अरूहरूको खासै मैले देखिनँ, अब नदेखेको पनि हुनसक्छ। तपाईँहरू पनि अर्को हप्ताबाट त्यसरी बुझाइदिने काम गर्नुहोला र सक्रिय कोटामा परेर नम्बर पठाउनु होला है त 100% अथवा कोरियाको करोडपति बन्ने भाग्य चिठामा 100% सहभागी बन्नु होला। र हाम्रो युट्युब च्यानलबाट दुईजना त भइहाल्यो होइन। यसै गरी हाम्रो फेसबुक पेजबाट चाहिँ यहाँनिर समीक्षा थाडा सरुजी पर्नुभएको छ। मैले प्रोनाउन्सिएसन ठिकै त गरेँ होला होइन, यदि प्रोनाउन्सिएसन गर्ने क्रममा अथवा उच्चारण गर्ने क्रममा चाहिँ गलत भनिरहेको छु भने मिलाएर बुझिदिनु होला है। अनि हाम्रो टिकटकबाट चाहिँ यसपालि कुमारी पुन्जी पर्न सफल हुनुभएको छ। अरू पनि हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। उहाँको चाहिँ अब पहिले पाला आइसकेको भएर चाहिँ मैले लिएन। र हुन त यहाँनिर सुरेन्द्र पौडेलजी, अर्को हाम्रो देखिरहन्छ रहिमानजी, माई लाइफजी, उहाँहरू धेरै हुनुहुन्छ होइन गर्नुहुने। तर यसपालि चाहिँ उहाँको नम्बर नकाटेको भएर उहाँको नम्बर लिइदिएको है। फेरि अर्को हप्ता अरू हुनु भएन भने चाहिँ फेरि तपाईँहरू नै आउनुहुनेछ भनेर पनि तपाईँहरूलाई मैले भन्न चाहेँ। ल, सक्रिय कोटा भनेको चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकबाट चाहिँ यतिजना नै हुनुभयो। र अनि अरू पनिहरू मैले नदेखेको पनि हुनसक्छु होइन, अर्को पालि हेरेर अवश्य पनि कम हुनुहुन्छ नि त तपाईँहरू चाहिँ होइन, सक्रिय कोटामा पर्ने अथवा त्यसरी रिप्लाईहरू गरिदिने अवश्य पनि देख्नेछु। अब यसैपालि नाम आएन भनेर पनि गुनासो नगर्नु होला, अर्को हप्ता अवश्य पनि तपाईँहरूको नाम मैले अनाउन्स गर्ने नै छु। तर तपाईँहरूलाई चाहिँ सक्रिय बन्न, यसरी सक्रिय कोटामा पर्नको लागि चाहिँ यसरी बुझाइदिन नछोड्नु होला भनेर पनि तपाईँहरूलाई मैले भन्न चाहेँ। र अनि यो सक्रिय कोटामा परिसकेको पछाडि तपाईँहरूले अर्को हप्ता शुक्रबारसम्ममा भनौँ, शुक्रबार भनौँ न, अरू बेला चाहिँ फेरि नथाहा पाउन सकिन्छ, शुक्रबार बेलुकासम्ममा चाहिँ आफ्नो नम्बरहरू हामीलाई पठाउनु होला। र नम्बर पठाउँदाखेरि चाहिँ हाम्रो फेसबुक पेजमा नम्बर पठाउनु पर्ने हुन्छ, फेसबुक पेजको म्यासेजमा म्यासेज गर्नुपर्ने हुन्छ। र म्यासेज गर्दाखेरि चाहिँ म सक्रिय कोटामा परेको थिएँ यसपालि भनेर नभन्न नछुटाउनु होला। र टप 10मा परिसकेको पछाडि पनि धेरैजनाले अझै पनि नम्बर मात्रै पठाउनुहुन्छ है, त्यसरी नगर्नु होला। नम्बर त धेरैजनाले पठाउनुहुन्छ, मलाई झुकिन सक्छ, त्यही भएर चाहिँ तपाईँहरूले फेसबुक पेजमा नम्बर पठाउँदाखेरि म टप यतिमा छु र मेरो लकी नम्बर भन्न पनि नछुटाउनु होला भनेर तपाईँलाई मैले यसै भिडियो मार्फत जानकारी गर्न चाहेँ। र लगभग लगभग यति नै भयो होइन, यसपालि नम्बर सिलेक्सन भएका अथवा सक्रिय कोटामा पर्ने सबै भइहाले। अब कसको नम्बरहरू सिलेक्सन भयो भन्ने कुरा त भइसक्यो, अब क-कसलाई कति कति प्राइज पऱ्यो त भन्ने पनि तपाईँहरूलाई मैले भन्छु। अघि दुईजनालाई परेको थियो भनेको थिएँ, एकजना भनेको चाहिँ म स्वयं भइहालेँ होइन, एकजना भनेको चाहिँ हाम्रो लक्ष्मी आचार्यजी जो चाहिँ सक्रिय कोटामा पर्नु भएको थियो र उहाँको नम्बर काटेको थियो कि हो। त्यही भएर तपाईँहरूलाई मैले भन्छु क्या, र मैले जहिले पनि भन्ने भनेको चाहिँ जो सक्रिय बन्नुहुन्छ होइन, जो चाहिँ अलिकति सहयोगी बन्नुहुन्छ उहाँहरूलाई नै प्राइज परेको छ कि अहिलेसम्मको हाम्रो स्टोरीमा। त्यही भएर चाहिँ तपाईँहरू पनि सक्रिय बन्न नभुल्नु होला। अब यसो हेर्दाखेरि त होइन विश्वास गर्ने गाह्रो हुन्छ होइन, जो जति पनि होइन अलिकति टप 10मा धेरै सक्रिय भएर टप 10मा पर्नु भएको हुन्छ अथवा यसरी सक्रिय कोटामा परिराख्नु भएको हुन्छ अथवा धेरै गर्नुहुन्छ, उहाँहरूले नै प्राइज जितिराख्नु भएको हुन्छ क्या। जस्तो अघि हाम्रो दिपिका आरजी पनि सक्रिय कोटामा पर्नुहुन्छ, जितिसक्नु भएको हुन्छ। अनि प्राइज जित्ने भनेको चाहिँ प्रायः टप 10मा पर्नु हुनेहरूले जितिराख्नु भएको हुन्छ र अनि यसै गरी सक्रिय कोटामा पर्ने हुनेहरूले चाहिँ प्राइज जितिराख्नु भएको हुन्छ क्या। अरूहरूले चाहिँ अहिलेसम्म खासै जित्नु भएको छैन। अब यसमा के सत्य छ त्यो चाहिँ म अब थाहा छैन, भगवान् जान्नु होला, उपरवालाले थाहा छ। यति चाहिँ विश्वास छ होइन, यस्तै सक्रिय कोटामा परेर अथवा यसरी नै सहयोगी र मनकारी हुनुहुनेहरूलाई नै प्राइज पर्नेछ अथवा फर्स्ट प्राइज पर्नेछ भनेर चाहिँ मलाई एकदम विश्वास छ। त्यही भएर पनि यो होइन एकदम हिम्मतका साथ, बलका साथ, तागतका साथ, हर्षका साथ लागिरहेको छु। तपाईँहरू पनि लाग्नु होला भनेर तपाईँलाई मैले भन्न चाहेँ। र नि अब कर्म भन्ने कुरा यस्तै छ कि होइन, थोरै यसको एउटा श्लोक छ, तपाईँहरूलाई मैले भन्छु होइन, कर्म प्रधान विश्व करिराखा, जो जस कराई तस फल चाखा भनेपछि जो जस्तो गर्यो उसले त्यही फल पाउने हो भन्ने मतलब जसले जति मिहिनेत गर्यो त्यही अनुसारको फल पाउँछ अरे नि त होइन। भनेपछि तपाईँहरू पनि कति मिहिनेत गर्नुहुँदैछ त त्यो पनि विचार गर्नुहोला। कामै नगरी फलको आश पनि त गर्नु भएन नि त। त्यही भएर चाहिँ कर्म गरौँ, फल अवश्य पनि मिल्नेछ भनेर पनि तपाईँहरूलाई मैले भन्न चाहेँ। र नि तपाईँहरूले पनि आफ्नो नम्बरहरू यहाँनिर चेक गर्न सक्नुहुनेछ। र नि नम्बर चेक गर्दाखेरि चाहिँ तपाईँहरूले ABCD line यसरी हुन्छ नि, त्यो हेर्नु होला। र अनि सबैजनाको नम्बर अटाउनु पर्ने भएको कारणले गर्दाखेरि अलिकति छिटो छिटो जान सक्छ। नम्बरहरू पज गर्दै आफ्नो नम्बरहरू चेक गर्नुहोला। र नम्बर पठाउँदाखेरि तपाईँहरूले के के गल्ती गरिरहेको छु त्यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। धेरैजनाहरूले भनेको जे पाए त्यही जस्तो पाए त्यस्तै नम्बरहरू पठाइराख्नु भएको पनि हुन्छ, त्यही भएर चाहिँ प्राइजहरू परिरहेको हुँदैन। यत्रो 40-40 जनाले काट्दाखेरि त होइन पर्नुपर्ने हो नि त, तर पनि छैन, के गर्नु है। त्यही भएर चाहिँ तपाईँहरूले यो भिडियो सकिने बित्तिकै नम्बरहरू कसरी छान्ने, कस्तो कस्तो नम्बरहरू चाहिँ पर्न सक्छ, नम्बर छान्ने सही तरिका कस्तो हो त भन्नेको बारेमा चाहिँ भिडियो बनाएर मैले अपलोड गरिसकेको छु। तपाईँहरूले चाहिँ यो भिडियो सकिने बित्तिकै त्यो भिडियो गएर हेर्नु नभुल्नुहोला। त्यो भिडियो चाहिँ यसै च्यानलमा हामीले अपलोड गरिसकेका छौँ, जसको थम्बनेल चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो थम्बनेल भएको भिडियो हेर्नुहोला। यो थम्बनेल भएको भिडियो हेर्नुभयो भने अवश्य पनि नम्बरहरू कसरी छान्ने, कस्तो तरिकाले चाहिँ होइन नम्बरहरू पर्न सक्छ, कस्तो नम्बरहरू चाहिँ आइरहेको हुन्छ, त्यो सबै तपाईँले बुझ्न सक्नुहुनेछ। थोरै टाइम दिनुहोला, के थाहा होइन तपाईँको थोरै मेहनतले तपाईँलाई चाहिँ रातारात तपाईँको भविष्य बदलिन्छ भने किन त्यति गर्नुहुन्न त होइन। बेसी पनि लाग्दैन भिडियो हेर्न, त्यति गर्नलाई आधा घन्टाले एक घन्टा लाग्ला, बेसी लाग्यो भने पनि एक घन्टाले चाहिँ तपाईँको चाहिँ आउने जिन्दगी चाहिँ बदलिन्छ भने किन चाहिँ तपाईँले त्यो नगर्ने त। त्यही भएर चाहिँ थोरै टाइम दिनुहोला र सही तरिकाले नम्बर पठाउनु होला। र कसले त्यसरी नम्बर पठाउनुहुन्छ, मैले भने जसरी नम्बर छान्नुहुन्छ त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने तल कमेन्ट गर्नु होला है त। तर मलाई लाग्छ धेरैजना हुनुहुन्न, त्यही भएर नै प्राइजहरू खासै परिरहेको छैन। र नि यसपालि प्राइज जित्नुहुने हाम्रो लक्ष्मी आचार्यजीले चाहिँ हामीलाई फेसबुक पेजमा जोडेर प्राइजको लागि आफ्नो डिटेल्सहरू पठाएर म्यासेज गर्नुहोला। त्यहाँनिर तपाईँलाई हामीले प्राइज हालिदिनेछौँ। र अघिल्लो हप्ता कसैलाई पनि प्राइज नपरेको भएर यसपालि स्लिप अथवा ब्याङ्क स्टेटमेन्ट राख्न सकिएको छैन। अब अर्को हप्ता चाहिँ हाम्रो लक्ष्मीजीले हालेको ब्याङ्क स्लिपसहित भिडियो बनाउनेछौँ अथवा त्यो रिजल्टको भिडियोमा चाहिँ पठाएको भौचर चाहिँ हामीले त्यहाँ राख्नेछौँ। र आजको भिडियो चाहिँ यति नै भइहाल्यो। अनि कसरी मैले नम्बरहरू सिलेक्सन गरिरहेको हुन्छ अथवा कसरी छानिरहेको हुन्छु त भनेर तपाईँलाई पनि जिज्ञासा भयो होला। थोरै तपाईँहरूले यहाँनिर हेर्नु होला होइन, नम्बर मैले कसरी छान्छु त भन्दाखेरि टक्क त्यत्तिकै पनि छान्न के। अघि पनि मैले भनिहालेँ, सयन हेल्प्सले भनेको चाहिँ जो अलिकति सहयोगी हुनुहुन्छ, मनकारी हुनुहुन्छ त त्यस्तो व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता साथ उहाँको नम्बर लिन्छु भनेर भनेको थिएँ नि त। हो, यहाँनिर हेर्नुभयो भने यहाँनिर दीक्षा लामाजी हुनुहुन्छ नि त। अब उहाँको मैले यसरी चेक गर्छु क्या, पहिला नम्बर हेर्छु अनि प्रोफाइलमा जान्छु, अनि प्रोफाइलमा गइसके पछाडि चाहिँ उहाँले हाम्रो भिडियोहरूलाई होइन सेयरहरू रिपोस्टहरू गर्नुभएको छ कि छैन त्यो हेर्छु, अनि बल्ल मात्रै गर्नुभएको छ भने उहाँहरूको चाहिँ मैले नम्बर लिन्छु। जस्तो यसपालि उहाँको मैले नम्बर लिएँ। सो तपाईँहरू पनि नम्बर यदि कमेन्ट कहाँ गर्नु छ होइन, त्यो नम्बर कमेन्ट गरेको भिडियोलाई धेरैभन्दा धेरै आफ्नो आफन्त साथीभाइलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। यो चाहिँ भयो हाम्रो फेसबुक पेज र युट्युबमा र अनि टिकटकमा चाहिँ लाइक कमेन्ट र यसै गरी रिपोस्ट फेभरेट गर्न पनि नभुल्नुहोला है त। अब यति भनेपछि तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो होला, आफ्नो नतिजाहरू पनि हेर्नुभयो होला, अनि कसको पनि नम्बर सिलेक्सन भयो अथवा कसको पनि भएन, सबैले यहाँसम्म भिडियो हेरिदिनु भयो, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नम्बर सिलेक्सन नहुनेहरूले चाहिँ दुःख मन नगर्नु होला, अर्को हप्ता अवश्य पनि नम्बर सिलेक्सन हुनेछ। तपाईँहरूले चाहिँ मैले अघि पनि भनेको अथवा ध्यान दिनुपर्ने कुराहरू त्यो चाहिँ ध्यान दिनु होला। ती कुराहरू ध्यानमा राखेर नम्बरहरू कमेन्ट गर्नुभयो भने अवश्य पनि तपाईँहरूको नम्बरहरू सिलेक्सन हुने नै छ। र आजको भिडियोलाई चाहिँ अब यहीँनिर मैले बिट मार्न चाहन्छु। र अनि तपाईँहरूले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो फेसबुक पेजमा जोडिनु भएको छैन भने फेसबुक पेजमा फलो गरेर जोडिनु नभुल्नुहोला र यसै गरी टिकटकलाई पनि सब्सक्राइब गरेर जोडिदिन नभुल्नुहोला। र तिनै ठाउँबाट चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र अर्को हप्ता चाहिँ तिनै ठाउँमा कमेन्ट गरेर सहभागी बन्नुहोला। र तिन ठाउँमा कमेन्ट गर्दाखेरि चाहिँ एउटै नम्बर तिन ठाउँमै कमेन्ट गर्दा हुन्छ है। फेसबुक, युट्युब, टिकटक सबै ठाउँमा चाहिँ एउटै नम्बर कमेन्ट गर्नुहोला, किन भन्दाखेरि तपाईँहरूको नम्बर लिने भनेको मैले एउटा मात्रै हो। र अनि अर्को जानकारी भन्नुपर्दा चाहिँ अर्को हप्ता चाहिँ सायद अब यहाँनिर भ्याकेसन छ, अब भ्याकेसनमा चाहिँ नकाटिनु पनि सकिन्छ। त्यो चाहिँ तपाईँहरूलाई मैले हाम्रो फेसबुक पेजमा अथवा हाम्रो टिकटकमा चाहिँ तपाईँहरूलाई जानकारी गराउने छु। काटियो भने त काटिहाल्यो, काटिएन भने तपाईँहरूलाई मैले जानकारी गराउने नै छु भन्दै मेरो दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। फेरि पनि तपाईँहरूलाई अन्तिममा भन्छु, नबुझेको कुराहरू छ भने हाम्रो सयन हेल्प्स फेसबुक पेजमा जोडेर हामीलाई मेसेज गर्न सक्नुहुनेछ। र नि हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँहरूलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। र अनि साथै टिकटकको पनि तपाईँहरूलाई लिङ्क यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यो लिङ्कबाट चाहिँ तपाईँहरू हाम्रो डाइरेक्ट फेसबुक पेज र टिकटकमा गएर जोडिन सक्नुहुनेछ अथवा सयन हेल्प्स भनेर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। फेसबुक, युट्युब, टिकटक सबैको नाम चाहिँ सयन हेल्प्स नै रहेको छ। त्यही हो, सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्।
र आफू मात्रै होइन, अरूहरूलाई अवसर दिनको लागि पनि जति सक्दो यो भिडियोलाई आफ्ना आफन्त साथीभाइहरूमा सेयर गर्नुहोस्। र फेरि पनि अर्को हप्ता यस्तै नतिजाको भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेल तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय देश, जय नेपाल, जय सनहेल्प्स।